जय श्री राधे, जय श्री कृष्ण। ओम। स्वस्थानी कन पूजनु यसरी नै वर्षै पछि माघमा, त्यसका पुण्य असंख्य छन् जति भनु सिद्धिन्न केही कालमा। पूजी पाजी सय हजार गरिने गोदानको त्यो फल, कन्यादान र अन्नदान र कडोरो हात्ती घोडा दलह। जय श्री राधे, जय श्री कृष्ण। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट श्री स्वस्थानी व्रतकथा। आज स्वस्थानी व्रतकथा प्रारम्भ भएको 18औं दिनमा हामीहरू समुपस्थित भइसकेका छौँ भने आज 18औं दिन हुँदै गर्दा हजुरहरूलाई हामी यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट 18औं अध्यायको कथा प्रसङ्गलाई श्रवण गराउनेछौँ। र हजुरहरूले यो भिडियो कुन स्थानबाट हेर्दै हुनुहुन्छ कृपया अवश्य कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हाम्रो यस भक्तिज्ञान युट्युब च्यानललाई यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला। जब जब यस्तै धार्मिक आस्थासँग सम्बन्धित रहेका कार्यहरू हामीमाझ आउँछन्, यस्ता पर्वहरू हामीमाझ आउँछन्, यस्तै पर्वका विषयमा जानकारीमूलक सन्देशमूलक भिडियोहरू लिएर हामी यसै च्यानलको मार्फतबाट हजुरहरूका सामु समुपस्थित हुँदै हुँदै आइरहेका छौँ। यो माघ मास यो स्वस्थानी कथा प्रारम्भ भएको आज 18औं दिन हुँदै गर्दा हामीले 18औं 17 अध्यायसम्मका कथा प्रसङ्गलाई हजुरहरूका सामु प्रस्तुत गरिसकेका छौँ भने आज 18औं दिनको दिन हामीहरूले हजुरहरूलाई यही 18औं अध्यायको कथा प्रसङ्ग नै श्रवण गराउनेछौँ। हजुरहरूले एकचित्त भएर यो आज 18औं अध्यायको कथा प्रसङ्गलाई पनि श्रवण गर्नुहोला। र हजुरहरूले यदि हाम्रो यस भक्तिज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला, ताकि जब जब यस्तै धार्मिक आस्था, यस्तै धार्मिक पर्वहरूका विषयमा विभिन्न उत्थान विषयवस्तुहरूलाई उत्थान गर्दै गर्दै हाम्रो यस भक्तिज्ञान युट्युब च्यानलले हजुरहरूका सामु प्रस्तुत गर्नेछ। र यसै सब्सक्राइब गरेको कारणले गर्दा हजुरहरूको डेस्कटप, हजुरहरूको मोबाइल फोनमा अग्रपृष्ठमा आएर यी भिडियोहरू समावेश हुनेछन्। त्यसैको लागि हजुरहरूले हाम्रो युट्युब च्यानललाई अवश्यमेव सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथै सब्सक्राइबदेखि साइडमा रहेको एउटा बेल आइकन छ, त्यो बेल आइकनलाई पनि मा गएर अल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला, ताकि जब हामीले यस्तै विषयवस्तुमा आधारित रहेर यी भिडियोहरू हजुरहरूका सामु प्रस्तुत गर्छौँ तब हजुरहरूको डेस्कटप र हजुरहरूको मोबाइल फोनमा अग्रपृष्ठमा आएर त्यो भिडियो रहनेछ र हजुरहरूलाई श्रवण गर्न सजिलो हुनेछ। यसै कारणको लागि हजुरहरू हामीसँग जोडिएर हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र टिकटक लाइभ मार्फत श्रवण गरिरहनुभएका हजुरहरूलाई पनि हाम्रो यो टिकटकको बायोमा गएर हेर्न सक्नुहुनेछ। हजुरहरूका लागि पनि हामीले टिकटकको बायोमा लिङ्क राखिदिएका छौँ, त्यो लिङ्कलाई हजुरहरूले सब्सक्राइब गरिदिएर हामीमा जोडिनुहोला। र हजुरहरूले कुन स्थानबाट हेरिरहनु भएको छ यो भिडियो अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। आउनुहोस्, अब हामी विलम्ब गर्दैनौँ। आज यो माघ मास यो स्वस्थानी कथा प्रारम्भ भएको 18औं दिनको दिन हामी अब 18औं अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। अब यहाँ हामीलाई धेरैजनाले कमेन्ट गरेर भन्नुभएको थियो, गुरु हामीले विविध सोचिराखेका थियौँ कि यसपालिको यो स्वस्थानी व्रतकथा हामी पनि व्रतकथा लिने, अनि हामीले विविध कारणवश यो कथालाई यो पटक भने आरम्भ गर्न सकेनौँ। अब यसले हामीलाई कस्तो प्रकारको फल दिनेछ, अनि अब यसरी हामीले गर्न नसक्दाखेरि यसको विकल्पहरू अरू केही रहेका छन् कि भनेर हामीलाई धेरैजनाले सोध्नु भएको थियो। र त्यही हजुरहरूको विकल्प आज हामी यही भिडियो मार्फत हजुरहरूलाई श्रवण गराउनेछौँ। हजुरहरूले यदि कोही त्यस्ता आफ्ना साथीहरू, आफ्ना परिवारका सदस्यहरू कसैले यो स्वस्थानी व्रतकथा यसपालि लिने भनेर रहँदा पनि विविध कारणवश यदि कथालाई श्रवण गर्न अथवा कथालाई व्रत लिनका लागि एक मास एक महिना पूर्ण गरेर व्रतलाई आरम्भ गर्नका लागि यदि विविध कारणवश सक्षम हुनु भएन भने हजुरहरूले यो भिडियो सेयर गरेर उहाँहरू समक्ष पुर्याइदिनु होला। आउनुहोस्, के भनिएको छ त, शास्त्रले कस्तो निर्देश गरेको छ? यो स्वस्थानी व्रतकथा 2-4 दिनको व्रत भएको थियो भने सायद सबैले यो व्रत आरम्भ गर्नुहुन्थ्यो होला, तर यो व्रत विशेष अनुष्ठानपूर्वक एक मास यानि कि एक महिनाभरि नै यो व्रत लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो व्रत कति सक्षम, कति आफूले लिने कोसिसहरू गर्दा गर्दै पनि यो व्रतलाई आरम्भ गर्न सकिएको छैन होला। त्यस कारणले हजुरहरूले यो व्रतलाई यदि आरम्भ गर्न सक्नुभएको छैन भने यो श्लोक अवश्य पनि सुन्नुहोला र आफ्ना इष्टमित्र, आफ्ना परिवारका अन्य सदस्यहरू, आफ्ना साथीभाइहरू यदि कोही हुनुहुन्छ जसले यो स्वस्थानी व्रत कथालाई श्रवण गर्छु भन्दा भन्दै पनि श्रवण गर्न सक्नु भएन अथवा यो व्रतलाई आरम्भ गर्छु भन्दा भन्दै पनि आरम्भ गर्न सक्नु भएन भने यो श्लोक अवश्यमेव उहाँहरूलाई सुनाइदिनु होला। भनिएको छ, अपुत्र पुत्र माप्नोति प्रत्युप्रीति च विन्दति कथा श्रवण मात्रेर अश्वमेध फलम लभेत्। यदि यो कथा मात्रै श्रवण गरियो भने पनि त्यो विशेष प्रकारको फल मिल्नेछ। त्यो हजुरहरूले यदि विविध कारणवश आफूले चाहँदा चाहँदै पनि कथालाई अथवा यो यज्ञलाई आरम्भ गर्न सक्नु भएन, यो व्रत लिन सक्नु भएन भने चाहिँ हजुरहरूलाई यो विशेष कथा मात्र श्रवण गर्नुभयो भने पनि पूर्ण रूपमा हजुरहरूले व्रत लिई सम्मानको फल प्राप्त गर्नुहुनेछ। आउनुहोस्, अब हामी विलम्ब नगरिकन यो स्वस्थानी व्रत कथाको आजको 18औं अध्यायलाई हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। हजुरहरूले पत्र, पुष्प, फल, नैवेद्य, धूप जे जे कुराहरू हजुरहरूले लिन सक्नुहुन्छ ती कुराहरू लिएर उनी उमा महेश्वर भगवान, त्यसै गरी स्वस्थानी परमेश्वरी भगवतीका सानिध्यमा रहेर प्रणाम गरेर एक भक्तिसहित उनी स्वस्थानी परमेश्वरीको आराधना गर्नुहोला। र हजुरहरूसँग यदि यी कुराहरूबाट हजुरहरू असक्षम हुनुहुन्छ, यी कुराहरू हजुरहरूले चाहँदा चाहँदै पनि लिन सकिरहनु भएको छैन भने कृपया यो मनरूपी पुष्पलाई धारण गर्नुहोला र मनैमन पुष्प सम्झेर यही मनरूपी पुष्पलाई नै धारण गरेर यो कथालाई श्रवण गर्नुहोला। आउनुहोस्, अब हामी विलम्ब नगरिकन कथा प्रसङ्गतिर प्रवेश गर्नेछौँ। हजुरले मङ्गलोच्चारण गर्नका निमित्त यो मनरूपी पुष्पलाई धारण गर्नुहोला। ओम पंक्षीराज गरुडको अनि ठुलो साँडे सवारी हुने, कौस्तुभै अनि नागराज गहनाले नै सधैँ शोभिने, बस्ने क्षीर समुद्रमा अनि उचो चोटी हिमागारती, लक्ष्मी पार्वतीका पति हरिहरौ मेरा हरुन् दुर्गतिः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैर्संज्ञपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनः, यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमृततेजसै यस्य प्रसादद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी परमेश्वर्यै नमः। हजुरहरूले लिनुभएको त्यो मनरूपी पुष्पलाई उनै उमा महेश्वर भगवानका सानिध्यमा, उनै स्वस्थानी परमेश्वरीका सानिध्यमा गएर अर्पण गरिदिनु होला र मनमा आँटेका मनोकाङ्क्षाहरू सम्पूर्ण पूर्ण हुन् भनेर उनै स्वस्थानी परमेश्वरीसँग प्रार्थना गर्नुहोला। आउनुहोस्, अब हामी विलम्ब नगरिकन 18औं अध्यायको कथा प्रसङ्गलाई पनि श्रवण गरिहालौँ। हिजोसम्मका कथा प्रसङ्गमा कसरी हामीले वृन्दाको पतिव्रताको धर्म कसरी आज नारायणले समाप्त गरिदिनु भयो, कसरी वृन्दाको पतिव्रता धर्मलाई आज नारायणले हरण गरिदिनु भयो भन्ने सम्मका कथा प्रसङ्गहरू हामीले हिजोका दिनमा, हिजोको सत्रमा अथवा 17औं अध्यायको कथा प्रसङ्गमा श्रवण गरेका थियौँ। अब आज 18औं अध्यायको कथा प्रसङ्गमा चाहिँ हामी के कथा श्रवण गर्छौँ त भन्दा आज 18औं अध्यायलाई प्रारम्भ गर्दै गर्दा यहाँ कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि जब महादेवले विष्णुलाई बिदा दिनुभयो र जालन्धरसित युद्ध गर्न लाग्नुभयो, तब महादेव र जालन्धरको बीचमा भयङ्कर सङ्ग्राम हुन लाग्यो। भयङ्कर ठुलो सङ्ग्राम भयो र वृन्दाको पतिव्रता धर्म आज विष्णुले हरण गरिसकेको कारणले गर्दा आज जालन्धरको शक्ति क्षीण भएर महादेवसित युद्ध गर्न नसकेर आकाशमा गएर माया युद्ध गर्न लाग्यो। अनि महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो र त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानेर आज विष्णुले वृन्दाको सत्य डगाइसकेका छन् भनेर ठानेर तेजिलो आज त्रिशूल प्रहार गर्न लाग्नुभयो। त्रिशूल लिएर तिनै नेत्रबाट अग्निको ज्वाला निकालेर आज क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्न लाग्नुभयो। आज यस्ता प्रकारले भगवान शङ्करले आफ्नो त्रिशूल निकालेर आज जालन्धरको अन्त्य गरिदिनु भयो र त्यस त्रिशूलको चोटले आज जालन्धर को मृत्यु हुन पुग्यो र अन्तपुरको चोकमा ठूलो शब्द गरेर पछारिन लाग्यो। यो चर्को शब्द आज सुनिसके पश्चात भने वृन्दा डराउन लागिन् र वृन्दाले सोचिन्, आखिरमा यो के को शब्द हो, आखिरमा यो के को शब्द आज यहाँ आइरहेको छ भनेर आज ती वृन्दा देवी त्यो के को शब्द आइरहेको छ भन्ने कामनाका साथ ऊ बाहिर निस्केर हेर्न लागिन्। तब देख्छिन् जाँदा त आफ्नै स्वामी जालन्धर मृत अवस्थामा छटपटाएर लडेको देख्छिन्। यस्ता प्रकारले आज ती देवी विलाप गर्दै रुन लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर हजुर कता गई जानुभयो, आज कता जानुभयो प्रभु? पापिष्ट विष्णुले छल गर्दा तपाईँको आज यो गति हुन पुग्यो प्रभु र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ प्रभु, तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भनेर आज केस फिजाएर विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, हे पापिष्ट विष्णु, तिमीले छलेर मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले आज मेरो स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिनेछु, झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भएर रहनु परोस् अनि ढुङ्गा भएर रहनु परोस्, यी चार थोक श्राप दिए भनी आफ्ना स्वामीसित आज सती गएर वृन्दाले देह त्यागिन् र भन्न लागिन्, हे अगस्त्य मुनि, हे अगस्त्य मुनि, पतिव्रताको धर्म विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेर आज तुलसी भएर रहनु परेको छ विष्णु। घाँस हुनु परोस् भनेकोले आज कुश भएर रहनु परेको छ भगवान विष्णु। त्यसै गरी कल्पवृक्ष हुनु परोस् भनेर भनेको भरमा आज विष्णु भगवानले पिप्पल भएर रहनु परेको छ। अनि ढुङ्गा हुनु परोस् भनेर आज भनिएको श्रापको भरमा आज भगवान विष्णुले शालिग्राम भएर रहनु परेको छ। अनि यसरी तुलसी, कुश, पिप्पल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण पनि यही नै हो। हे मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनेर आज विष्णु भगवान तुलसी, कुश, पिप्पल र शालिग्राम भएर रहनु भएको थियो। अनि भगवान विष्णु गइसके पश्चात आज शिवजी साँडेमा चढेर सकल देवता अघि पछि लगाएर अनेक खुसीका बाजा बजाएर अप्सराले नाच्दै नाच्दै गन्धर्वहरूको गाना गरेर पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो। अनि प्रमथगणसहित आज विष्णु शक्ति रूपले आज रहन लाग्नुभयो। त्यसपछि सबै देवताहरूले महादेवसित गएर बिदा मागेर आफ्ना आफ्ना आश्रममा आनन्दपूर्वकले रहन लागे। त्यसै बखतमा आज फेरि अगस्त्य मुनि भन्नुहुन्छ, अब पातालका सबै कुरा के के रहेछन् त, पातालका कुरा म तिमीलाई भन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुग्न लाग्नुभयो। अनि कस्तो पाताल भने सूर्यको प्रकाश चाहिँ प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा आज असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खनाग, कुलिक नाग र वरुण नाग बसेका र नागिनीहरू पनि हिरा, मोती, मणि, माणिक्य आदि गहनाहरू र उत्तम वस्त्र र अलङ्कारहरू पहिरेर आज बस्न लाग्नु भएको थियो। अनि ऊभन्दा मराम्री, मभन्दा उराम्री, ऊभन्दा मराम्री भनेर यस्तो प्रकारले आज ती देवीहरू बस्न लागेका थिए। र त्यस्तो स्थानमा पुगिसके पश्चात आज अश्वत्थामाले भन्न लाग्नुभयो, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुःख छन्, जो दरिद्र छन्, तिनको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी छन् कि भनेर सोध्न लाग्नुभयो। र अश्वत्थामाको वचन सुनिसके पश्चात शेषनागले भन्न लाग्नुभयो, हे ऋषि, यहाँ यस्तो दुखी र दरिद्र कोही पनि छैनन्। यहाँ वनको नजिकै शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग, धार्तराष्ट्र नागको घरहरू रहेका छन्। अनि तिनका स्त्रीहरू साह्रै कष्टमा रहेर बसिरहेका छन्। त्यही गएर सुध्याउ। यति शेषनागले भनेको सुनिसके पश्चात आज अश्वत्थामा तिनै नागिनी कहाँ गएर भन्न लागे, शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती। यति आज नाग नागिन परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू आज परदेश गएर बसे। अनि नागिनीहरू पनि पति परदेश गइसके पश्चात चारैजनाले सल्लाह गरेर घर छाडेर वनमा बसेर दुःखका साथ दिनहरू बिताउन लागे। अनि नागिनीहरू दुःखमा परे भने महासत्यवादी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन भने सकेनन्। अनि अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हराप्दै पुगे र हपार्दै पुगे। अनि ती नागिनीहरूले सुनेर को हपार्दछन् भनेर आज गुफाबाट निस्केर हेरे। अनि अश्वत्थामा ऋषिहरूलाई देखेर सोध्न लाग्नुभयो, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घर के कामले आउनुभयो? तब आज ऋषि भन्न लाग्नुहुन्छ, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आज म यहाँ आएको हुँ। यदि आज यी ऋषिको वचन सुनिसके पश्चात नागिनीहरूले मनमा आनन्द मानेर भन्न लाग्नुभयो, हे ऋषिवर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनेर आज नागहरू परदेश गएको र आफूले दुःख पाएका सबै विस्तार गरिसके पश्चात आनन्दपूर्वकले आसनमा बसालेर आज ती मुनिले भन्न लाग्नुहुन्छ, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भन्ने श्री स्वस्थानी परमेश्वरको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हातगोडाका सम्पूर्ण नङहरू काटेर स्नान गरेर पवित्र भोजनहरू आहार गर्नुपर्दछ। एक भक्त रहेर एकचित्त गरेर मेरो फलानु काममा सिद्धि होस् भनेर नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजन गर्नुपर्दछ र उनैको कथा पनि सुन्नुपर्दछ। अनि माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुड्का सुपारी, जौ, तिल, फलफुल आदि सबै 108 सगुन समेत नाना उपचार तयार गरेर आरसीमा ओमकार लेखेर गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाएर धूप, दीप, नैवेद्य, वस्त्र, भेटीहरू अर्पण गर्नु। यसरी पूजा सकिसके पश्चात भने अन्त्य समयमा अर्घ दिनु अनि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए पुत्र छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु र मित छोरा पनि नभए मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा लगेर बगाइदिनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागरण बस्नु। यति गरिसके पश्चात भने तिमीहरूको दुःख सम्पूर्ण नाश भएर जानेछ, यसमा अन्यथा नमाने हुन्छ। यति ती आज यति यी ऋषिले भनेको सुनिसके पश्चात नागिनीहरू खुसी भएर भन्न लागे, हे प्रभु, हे ऋषिवर, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर हामी अभागिनीहरूको यो व्रत गराई उद्धार गरिदिनुहोस् भनेर आज भन्न लाग्दा यति भनिसके पश्चात ऋषिलाई सम्मानपूर्वक घर लगेर आज ती देवीले बसाउन लागिन्। आज ती देवीले बसाउन लागिन् घर लगेर। अनि तत्पश्चात भने पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत आरम्भ गराइन् र महिना दिन पुगिसके पश्चात भने माघ शुक्ल मार्ग आज स्वस्थानी परमेश्वरीको पूजा गराइन् र यति पूजा सकिएपछि आज मार्ग शुक्ल परमेश्वरीको पूजा गराए। अनि मार्ग शुक्ल पूर्णिमाको दिन समस्त सामग्रीहरू तयार गरेर आज स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिए पश्चात भने ती ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिँदै जप ध्यान स्तुति गर। अनि नागिनीहरूले स्तुति गरेर अञ्जली जोडेर भन्न लाग्ने, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दै गर्दै पूर्व दिशाबाट 1000 सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिन लाग्नुभयो र भन्न लाग्नुभयो, हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भए वरदान माग भन्न लाग्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनेर मागे। अनि ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। त्यसपश्चात प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू पनि आइपुगे र नागिनीहरूले मनमा आनन्द मानेर धन्य धन्य स्वस्थानी परमेश्वरी भनेर प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर दण्डवत गरेर प्रणाम गरे। अनि ती ऋषिलाई भोजन गराएर दक्षिणा दिएर विदा गरेर त्यसै दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहन लागे भनेर यो 18औं अध्यायको कथा प्रसङ्गलाई पनि यहीँ विराम दिनुहुन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यायं व्रतकथायं नागनागिनी नागिनी व्रतकरणं नाम अष्टादशोत्सवः भनेर यो 18औं अध्यायको कथा प्रसङ्गलाई पनि यहीँ विराम दिनुहुन्छ। हजुरहरूले यो कथा कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। र हजुरहरूले हाम्रो यस भक्तिज्ञान युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला। र हजुरहरू यदि सब्सक्राइब गरेर हामीमाझ यही हाम्रो भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट यदि यो कथा र अन्य प्रवचनमूलक कार्यहरू हेरिरहनु भएको छ भने कृपया सल्लाह, सुझाव र प्रतिक्रिया पनि अवश्य पनि दिनुहोला भन्दै हजुरहरूको आजको दिन शुभ रहोस् भन्दै म अब विलम्ब नगरिकन अन्त्य समयको मङ्गलोच्चारण पुष्पाञ्जली गर्दै गर्दै आजको सत्रबाट म हजुरहरूका लागि बिदा माग्न चाहन्छु। अब हजुरहरूले अन्त्य समयमा सम्भव छ भने पत्र, पुष्प, फल, नैवेद्य, धूपबत्ती इत्यादि लिएर उनै स्वस्थानी परमेश्वरीको आराधना गर्न सक्नुहुन्छ। उनै उमापति शङ्कर भगवान अनि त्यसै गरी आज यहाँ शङ्कर र पार्वती माताको स्तुति गर्न सक्नुहुन्छ। र यदि कुराबाट हजुरहरू वञ्चित हुनुहुन्छ भने कृपया यो मनरूपी पुष्पलाई धारण गर्नुहोला र भक्ति विशेष भक्तिपूर्वक भने हजुरहरूले अवश्य यो मनरूपी पुष्पलाई नै धारण गरेर उनै स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितं नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यं पृथिवीं सस्यशालिनीं देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवान्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन तुषारहारधवला या शूरवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवीर्सदा वन्दिता श्यामां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहम्। कायेन वाचा मनसेन्द्रियेण वा बुद्ध्यात्मनो वा प्रकृते स्वभावान् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयेत। श्री स्वस्थानी देव्यार्पणमस्तु। हजुरहरूले लिनुभएको त्यो मनरूपी पुष्पलाई उनी स्वस्थानी परमेश्वरीका समीपमा सानिध्यमा लगेर अर्पण गरिदिनु होला र सम्पूर्ण मनोकांक्षाहरू पूर्ण हुन् भनेर उनी स्वस्थानी परमेश्वरी समक्ष हजुरहरूले साष्टाङ्ग प्रणति प्रणाम गर्नुहोला भन्दै म यस भक्तिज्ञान युट्युब च्यानलको प्रवर्तक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला पनि हजुरहरूका लागि म आजको यस 18औं अध्याय कथा प्रसङ्गबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। नमस्ते, जय श्री राधे।